सबै मिलेर गर्नुपर्छ काम। फोहोरमा आगो लाउने बानी बन्द गरौँ। यहाँ फोहोरमा आगो लगाइरहेको देखिएको छ। यो फोहोरमा आगो लाउने बानी राम्रो होइन।
बोरा मेयर अब अहिले टिभी राखेको छ, मेयर पद जाँदैन।
देखाउँ, कामले देखाउँ, कुरा गरेर हुँदैन है।
तपाईँहरू आउँदाखेरि यो यस्तो देखियो भिन्दै कुरा हो, तर गर्दा गरिन्छ नि आफ्नो घर अगाडि कुरा हो क्या।
होइन, होइन, तपाईँले गर्नु भएन,
यो निकालिदिउँ न,
तपाईँहरू आउँदाखेरि देखियो यस्तो कुरा म मान्दछु, तर गर्नु त गरेको हो नि त, नगरे त आफ्नो घर अगाडि त आफूले नगरे कसले गर्छ? अरू मान्छेले गर्ने होइन।
यो निकालेर लगाइदिउँ न, ल्याउनुहोस् त बोरा।
मा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ एकदमै राम्रो गर्नु भएको छ अरे भनेर चाहिँ यसो हेर्दाखेरि क्वाइट इम्प्रेसिभ थिङ। मेरो विचारले ऊ चाहिँ फुल्ली डेडिकेटेड, फुल्ली कमिटेड, अनि उसले
विभिन्न बानाबाजीहरू छन् नि हामीले गरिराख्ने।
देखाउँ, कामले देखाउँ, कुरा गरेर हुँदैन है।
मेयर अब अहिले टिभी राखेको छ, मेयर पद जाँदैन।
अर्काले गरेको
तपाईँहरू आउँदाखेरि यो यस्तो देखियो भिन्दै कुरा हो, तर गर्दा गरिन्छ नि आफ्नो घर अगाडि कुरा हो क्या।
होइन, होइन, तपाईँले गर्नु भएन,
यो निकालिदिउँ न,
तपाईँहरू आउँदाखेरि देखियो यस्तो कुरा म मान्दछु, तर गर्नु त गरेको हो नि त, नगरे त आफ्नो घर अगाडि त आफूले नगरे कसले गर्छ? अरू मान्छेले गर्ने होइन।
यो निकालेर लगाइदिउँ न, ल्याउनुहोस् त बोरा। बोरा ल्याउनुहोस् त बोरा।
नगर्ने सवालै आयो, आफ्नो घरतिर अगाडि छ, फोहोर छ।
ल यत्रो ठुलो उहाँ व्यवसायी हो, व्यापारी हो रेलवेमा। यता बोरा ल्याउन एउटा।
अनि
बोरा एउटा ल्याउनु पर्ने भयो यता।
तपाईँले पनि साथ दिनुपर्छ यसलाई सत्य कुरालाई क्या।
तपाईँहरूले मैले भन्न खोजेको होइन, हामी घर अगाडि हामीले आफ्नो कर्तव्य गर्नुपर्छ र आफ्नो सफा सुग्घर लागि हो, अरूले गरिदिने हो, आएर गर्दैन।
हेर्नुहोस् त अब यो
यो चाहिँ के नालामा के गर्छ भने अब सधैँभरि हेर्न भ्याइँदैन।
अरू कसैले आएर फाल्छ त तपाईँको अधिकार हो नि यो भन्ने।
अनि यसो मान्छे लगाएर महिना एकचोटि दुईचोटि चाहिँ हामी सफा सुग्घर गर्छौँ क्या, त्यो चाहिँ हो क्या। अब आज तपाईँहरू आउनुभयो, यहाँ देख्नुभयो, अनि यहाँ घरमा आएर गरेन, कति सजिलो
यदि तपाईँ यो अभियानमा जोड्नु भने तपाईँले पनि यही भन्नुहुन्छ घर तपाईँको अगाडि भयो।
मैले पनि होइन, मैले जस्तै मैले भन्न खोजेँ, जस्तै अब यहाँ घर अगाडि छ नि त, एउटा कुरो उदाहरणको लागि यो घरमा अब यो बाटामा कति मैला छ,
यो तल्लोपट्टि भयो भने तपाईँलाई भन्ने कुरा आउँथ्यो, जग्गा झरी मात्रै छ, कहाँ छ जग्गा झरी?
दर्शकबिन, व्यापक रूपमा यति बेला फोहोर मैला चाहिँ नै यहाँ पाइयो र ती फोहोर मैलाहरूलाई चाहिँ यति बेला मेयर साहब लगायतका यति बेला अभियन्ताहरू जुटेर सरसफाइ गरिराख्नु भएको छ। अब कतिपय घरको अगाडि फोहोर मैला भयो, त्यसलाई सफा गर्नुपर्छ है भनेर यदि भन्यो भनेदेखि सिकाए जस्तो हुन्छ होइन। माफ गर्नुहोला, त्यस्तो नसम्झिदिनु होला, किनभने हामीले नै आफ्नो घर अगाडि सरसफाइ गर्ने हो। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैले सिकाए जस्तो पनि नमानिदिनु होला। कतिपय चाहिँ त्यो पनि उहाँहरूले सोचिराख्नु भएको रहेछ होइन। हाम्रो घर अगाडि कसले फालिदिन्छ, कति बेला फालिदिन्छ थाहै हुँदैन भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ है। कतिले चाहिँ हो त्यस्तो पनि हुन्छ, कतिपय मान्छेले फालिदिन्छ होइन। यहाँ विद्यार्थी सानसानो भाइ बहिनीहरूले पनि यति बेला सरसफाइमा सरिक हुँदै हुनुहुन्छ। कतिपयले त्यसरी फोहोर फालिदिन्छ, तर आफ्नो अगाडि छ भने त्यसलाई क्लियर गर्न सकिन्छ, किनभने आफ्नो घर अगाडि हो नि त होइन, अरूको घर अगाडि होइन, आफ्नो घर अगाडि हो होइन। किनभने आफ्नो घर अगाडि त सफा भएकै राम्रो हुन्छ नि त होइन, चिटिक्कै पनि देखिन्छ है। र मेयर साहब हिजो काठमाडौँदेखि धरान आउनुभयो राति, तुरुन्तै आफ्नो काम छोड्नु भएको छैन, आफ्नो ड्युटी छोड्नु भएको छैन, अभियान छोड्नु भएको छैन। जस्तो सुकै परिस्थितिमा पनि उहाँले आफ्नो अभियानलाई चाहिँ कन्टिन्युटी दिइ नै राख्नु भएको हुन्छ। तपाईँहरूले थाहै छ, हामीले बार बार भिडियोमा पनि सम्प्रेषण गरिरहेका हुन्छौँ होइन। कसैले चाहिँ यहाँ फोहोर डढाउँदै हुनुहुन्छ, फोहोर डढाउनु पनि यो चाहिँ नि स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन, हानिकारक नै हुन्छ दर्शक हाम्रो। ल है साथीहरू, यति बेला सानो विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देख्दैछौँ यहाँ सफा गरिराख्नु भएको छ।
ल ओहो, हाई स्कुलका विद्यार्थी सानो नानी पनि आजको सरसफाइमा छिन् है। प्रत्येक डस्टबिन टेम्पोमा चाहिँ डस्टबिन राख्नुपर्छ भन्ने मेयर साहबको चाहिँ नि
टेम्पोमा खै छैन राखेको।
कुनै टेम्पोमा पनि डस्टबिन देखिएको छ।
फोहोरमा आगो लाउने बानी बन्द गरौँ। यहाँ फोहोरमा आगो लगाइरहेको देखिएको छ। यो फोहोरमा आगो लाउने बानी राम्रो होइन।
बोरामा जम्मा गरेर दिने गर्नुहोस्, गाडी आउँछ, सोमबार आउँछ गाडी।
बोरामा जम्मा गरेर राख्ने, नगरपालिका गाडी आएको बेलामा गाडी राख्ने व्यवस्था फोहोरमा आगो लाउने बानी राम्रो होइन।
हो हो हो, नगरपालिकाको गाडी आउँछ है।
यसले प्रदूषित धुवाहरू बाहिर माथि जान्छ, त्यसले हामी आफैलाई हानि पुर्याउँछ।
हेर्नुहोस् त, यो प्लास्टिकको धुवाले दुर्गन्धले मानवलाई कति असर पुर्याउँछ यसले।
ल, डढाउन पनि स्वास्थ्यको लागि राम्रो होइन, बरु नगरको गाडी आउँछ, तपाईँलाई त्यहाँ हालेर पठाउनु होला।
खाली जग्गामा फोहोरहरू फाल्ने बानी बन्द गरौँ।
उहाँका शुभचिन्तकहरू जहाँ
भाइ पनि जानु नि, खिचिहाल्छ नि। ल है ल, तपाईँ पनि जानु, खिचिहाल्छ केटाहरूले।
कहाँबाट आउनुभयो हजुर? हजुर,
उहाँहरू पोखराबाट आउनुभएको, म त यहीँकै।
ए पोखराबाट। ओ ए, अनि कस्तो लाग्यो त दाजु?
होइन, ठिक छ, एकदम चाहिँ नि इम्प्रुभमेन्ट आउँदैछ।
हजुर
I think it takes little bit of time, तर म पहिला आएको भन्दा चाहिँ नि अहिले it's pretty much clean, धेरै राम्रो छ।
हजुर
हाम्रो हर्क साम्पाङज्यूले चाहिँ नि I think यो क्याम्पेनहरू चलाएर I think धरानीवासीलाई राम्रो गर्नुभएको जस्तो लाग्छ। विशेष गरेर पनि इन्भाइरोमेन्टल उहाँले एकदम राम्रो गर्नुभएको।
हजुर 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 हजुर। कति कामले धरान आउनुभयो हजुर?
हामी खास गरी चाहिँ नि हामीहरू 1978को इन्टेक हो हामी सिङ्गापुरको।
ए हजुर
अनि हाम्रो चाहिँ नि सधैँ प्रायः काठमाडौँमा हुने हाम्रो एनिभर्सरी, तर यसपालि चाहिँ नि हामीहरूले धरानलाई चाहिँ नि सेलेक्ट गरेको थियो।
हजुर
अनि त्यो 47th एनिभर्सरीको लागि आएको खास गरी हामीहरू चाहिँ नि।
हजुर
अनि यही आएकै क्रममा दुई चार दिन यसो बसेर धरानमा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ एकदमै राम्रो गर्नु भएको छ अरे भनेर चाहिँ यसो हेर्दाखेरि क्वाइट इम्प्रेसिभ, एक्चुली quite impressive.
हजुर। कस्तो लाग्यो त भौतिक रूपमै अहिले भर्खरै भेट भयो होइन, हुन त धेरै लामो भेट हुन सकेन, कुराकानी पनि हुन सकेन होइन, कस्तो लाग्यो त हजुरलाई उहाँलाई भेटिसकेपछि?
हजुर हजुर हजुर। I think मेरो विचारले personally I am not a political man, म किनभने भर्खरै रिटायर भएको, म धेरै बाहिर बसेँ। मेरो विचारले हेर्दाखेरि I think हामीलाई he is quite blunt हाम्रो मेयरज्यू, तर he is doing his job. I think मेरो विचारले ऊ चाहिँ नि फुल्ली डेडिकेटेड, फुल्ली कमिटेड। अनि उसले चाहिँ नि I think आफ्नो सेल्फलाई भन्दा पनि उसले चाहिँ नि धरानेवासीलाई अथवा चाहिँ नि धरानलाई नै उसले मोस्ट प्रायोरिटी दिएर अगाडि बढेको जस्तो देख्छु म चाहिँ नि।
हजुर हजुर, thank you so much. हस्, धेरै धन्यवाद।
हजुर, thank you, thank you.
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो मदन गुरुङ, मेरो उहाँ सिङ्गापुरको नम्बर चाहिँ नि 9172।
हजुर, मदन गुरुङ 72।
हजुर।
हजुरको शुभ नाम?
म नमस्ते हजुर, मेरो नाम चाहिँ काशी गुरुङ, म उहाँको मिसेस।
हजुर, मिसेस होइन। मेयर साहबलाई देखिसक्यो, एउटा सामान्य नागरिक जस्तो देख्नुभयो होला सायद है,
हजुर, एकदम सिम्पल होइन,
अथवा भन्ने हो भने सरसफाइ कर्मी जस्तो पनि देखियो होला त नगरको।
त्यति साह्रो त होइन, जे भए पनि उहाँको यो टेम्पो राम्रो छ।
उहाँको लवै खुवाइ त्यस्तै देखिन्छ नि त होइन।
हजुर, अनि उहाँ चाहिँ यसो हेर्दा एकदम हम्बल हुनुहुन्छ होला जस्तो फिल भयो, हम्बल पर्सन है।
हजुर हजुर।
अनि यस्तो बिहान बिहान हेर्नुहोस् त, यस्तोमा पनि होइन कस्तो जुटिएर खटेर काम गर्नु भएको छ नि त।
उहाँले चाहिँ अनि जहाँ गए पनि उहाँको चाहिँ मान्छेले चाहिँ बयान गरेको होइन, उहाँले चाहिँ यो चेन्ज गरेको भन्ने कुराहरू सुन्छौँ के।
हजुर हो।
अनि त्यो भएर आज यहाँ गाडीमा जाँदा जाँदै उहाँलाई देखेर हामीले झ्याप्प गाडी रोकेर उहाँलाई 5 मिनट भने नि यसो भेटेर नमस्कार गरौँ भनेर अब हामी चाहिँ हाम्रो गन्तव्यतिर हिँड्यौँ भाइ है।
ए ए अँ ए ए एउटा त हिजै मात्रै थोरै मात्रै मैले अन्तिममा हिजै मात्रै थोत्रो गाग्री लिएर सिंहदरबारमा छिर्नु भएको एकजना व्यक्ति उहाँ होइन, थाहा छ नि, चर्चा थाहा छ नि होइन, विश्वलाई चाहिँ ध्यान आकर्षण गर्न सक्ने त्यस्तो व्यक्ति पनि आज यहाँ आउँदा सामान्य नागरिक जस्तो फोहोर मैला टिपिराखेको
ढिलो भयो। हजुर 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 हो नि, हो नि, हजुर हजुर।
है।
यस एकदम हम्बल हुनुहुन्छ उहाँले चाहिँ। अब यो यस्तो यो धरानलाई सरसफाइ गर्नु भनौँ न, धेरै उहाँको चाहिँ धेरै प्रोजेक्टहरू हेर्छु कि जो उहाँ आफै नै खटेर लागि पर्नु भएको छ नि त, गर्दाखेरि तपाईँहरूको यो धेरै विकास भएको छ होला सायद। अब म त फर्स्ट टाइम हो, त्यो भएर मैले पहिला र अहिलेको चाहिँ कम्पेयर गर्न सक्दैन, तर पनि यो सफा राम्रो छ।
सक्दैन।
हस् हस्, thank you, thank you.
Thank you, thank you so much, धेरै धेरै धन्यवाद। हस् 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 हस्। दर्शकवृन्द, यति बेला पोखराबाट उहाँहरू हुनुहुन्छ है, पोखराबाट मेयरज्यूलाई चाहिँ फोहोर टिप्दै गरेको देखिसकेपछि उहाँहरूले गाडी रोकेर चाहिँ एकैछिन भए पनि उहाँलाई भेटेर जाउँ न, उहाँ चाहिँ नि फोटो खिचेर जाउँ, उहाँलाई नमस्कार गरेर जाउँ भन्ने उहाँहरूको चाहना रहेछ। त्यो चाहना पनि उहाँले यसरी यति बेला पुरा गर्नुभएको छ। दर्शकवृन्द, यति बेला निकै व्यस्त चोक धरान 17 रेलवेमा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द। र धरान 17 डाँडाको के अरे ठकुरी पुलदेखि चाहिँ नि सफा गर्दै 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 धरान 17 यो रेलवेको चोकमा यति बेला हामी छौँ। यहाँ निकै सफा बनाइएको रहेछ। आज यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ।
हेर्नु भएन।
के अरे आज 7 गते धरान 17 को ठकुरी खोलादेखि रेलवे चोक यहाँसम्म को सडकका दुई साइडमा भएका प्लास्टिक, कपडा, सिसा है जन्य फोहोरहरू लगायतका विभिन्न खालका चाहिँ फोहोरहरू सङ्कलन गरेर यहाँसम्म आयौँ। सहभागी हुनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सरसफाइ अभियानमा जोडेर अहिलेसम्म सहयोग गर्नु आउनुहुने नियमित साथै आजै मात्र आउनुहुनेहरू पनि हुनुहुन्छ होला। अभियन्ताज्यूहरूलाई धन्यवाद छ। हाम्रो वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे लगायत उहाँको टिम, सरसफाइ कर्मी कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नगर प्रहरीलाई पनि धन्यवाद छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना पत्रकारलाई पनि धन्यवाद। अब हामी एउटा संस्कृतिको विकास गर्दैछौँ देशमा, होइन? त्यो संस्कृति भनेको श्रमको संस्कृति। काम गर्नुपर्छ, आफ्नो गाउँठाउँ आफैले सफा गर्नुपर्छ, आफ्नो गाउँठाउँका आवश्यकताहरू आफैले परिपूर्ति गर्नका लागि कोसिस गर्नुपर्छ। लाज मान्नु हुँदैन, भ्याउँदिन भन्नु हुँदैन, होइन? विभिन्न बानाबाजीहरू छन् नि हामीले गरिराख्ने, है? त्यो त मैले फालेको फोहोर होइन पनि भन्छौँ हामी, त्यो मैले गरेकै होइन, हुन त मैले पनि फालेको त होइन होला, होइन? हामीले गऱ्यौँ नि त। त्यो ठकुरी खोलादेखि यहाँसम्म मेयरले फालेको फोहोर होला त, होइन? मैले टिपेँ त। भनेपछि जोसुकैले फालोस् न, तर तपाईँको घर अगाडि छ, होइन? तपाईँको जग्गा अगाडि छ अथवा तपाईँको पसल अगाडि छ भने त्यसलाई तपाईँले चाहिँ नि टिप्नुभयो भने एक मिनटमा टिपिन्छ हौ, एक मिनट पनि लाग्दैन खास, 30 सेकेन्डभित्र काम सकिन्छ। त्यो तपाईँले गर्ने 30 सेकेन्ड कामले सहरको रूप फेरिन्छ, रङ फेरिन्छ, सुन्दरता बढ्छ भने त्यो 30 सेकेन्ड खर्च किन नगर्ने हामी? त्यति साह्रै बिजी पनि त छैनौँ होला हामी। मन हो ठुलो कुरो। हामी घन्टौँ घुम्छौँ, सुत्छौँ, है, ओभर स्लिपिङ गर्छौँ। कोही अहिलेसम्म पनि उठेको छैन, लेखेर दिन्छु, होइन? उठेको छैन, भरे 12 बजी उठ्छ, अनि यसो भात खान्छ, अह गर्छ, फेरि 5 बजी सुतिहाल्छ। भन्नुको मतलब हामीसँग प्रशस्त पैसा, के अरे हामीसँग समय छ, है, प्रशस्त समय छ। त्यो समय हामीले केमा खर्चने भन्ने कुरा मात्रै हो। र यसरी हामी आफैले आफ्नो तपाईँको चाहिँ सहर सफा गर्ने अभियान हामीले सञ्चालन गर्दै आइरहेको थुप्रै भयो। यी बारलाई हामी सफा बार भन्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र सबैजनाको सहयोगको अपेक्षा पनि गर्दछु। यहाँ हामी टेम्पो चालकहरू पनि हुनुहुन्छ थुप्रै, होइन? 4 चक्के, 3 चक्के, जतिवटा चक्के होस्, सफारी चालकहरू सबै साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले आफ्नो सफारीमा, टेम्पोमा अथवा 4 चक्के सवारी साधनमा एउटा सानो प्लास्टिकको अथवा यो खालको, यता ल्याउनु त सर, म देखाउँछु त्यो देखाउँछु, यसलाई यता ल्याउनु त, यो खालको झोला यसरी बाँधेर दुई साइडमा बाँधेर राखेर प्यासेन्जरलाई चाहिँ, होइन, धरान आउने प्यासेन्जर, तपाईँको गाडीमा आउने प्यासेन्जरलाई भनिदिनु भयो भने हुन्छ। तपाईँले चाउचाउ के के खानुभयो भने त्यहाँ राख्नु है भनेर यति एक शब्द, त्यो एक वाक्य है, फेरि त्यो बोल्नको लागि पनि तपाईँले केही खानुभयो भने यहाँ लगाउनु है भन्नु। कति लाग्यो समय? लाग्यो बेसरी? घडी हेरौँ त, दुई सेकेन्डमा भने होला होइन? त्यति 2 सेकेन्ड भनिदिनु भयो भने ठुलो परिवर्तन आउँछ। परिवर्तन एकजना मान्छेले मात्रै गरेर आउँदैन है। मैले मात्रै ल्याउन सक्दिनँ, धरानलाई मैले मात्रै सफा गर्न सक्दिनँ, तर हामी सबै लाग्यौँ भने नि एकै दिनमा परिवर्तन आउँछ, एक दिनमा, एकछिनमा। त्यो कुरा म यहाँहरू सम्पूर्णलाई राख्न चाहन्छु। तपाईँहरू सबैजना विद्यार्थी होइन, शिक्षक, कर्मचारी, हामी नागरिक समाज सबैजना, व्यापारी व्यवसायी सबैजना अब त्यसतर्फ लाग्छ। म त्यो भन्न चाहन्छु। हामीले हाम्रो देशलाई सफा पनि राख्न सक्दैनौँ, फोहोर मुक्त राख्न सक्दैनौँ भने अरू विकास गर्न सक्दैनौँ क्या। अरू विकास हामी गर्न सक्दै सक्दैनौँ, लेखेरै दिन्छु। त्यसले गर्दा पहिला सफा राखौँ हाम्रो देशलाई भन्ने हो। त्यो अभियानमा जोडिएर हामी सबैजना बढौँ। र अब चेतनाको कुरा हो यो। अहिले चाहिँ हामीले फाइन पनि चलाइराखेका छौँ है। अब उपरान्त हाम्रो घर अगाडि कहीँ कतै फोहोरहरू छ भने फाइन पनि लाग्छ, फाइन लाग्छ, 5,000 देखि माथितिर लाग्छ। 5,000 मिनिमम हो, 1 लाखसम्म हामीले तिराउन सक्छौँ। थुप्रैलाई लगाइराखेका छौँ, दैनिक 4-5 जनालाई हामीले फाइन लगाइराखेका छौँ। त्यो फाइन तपाईँलाई पनि लाग्न सक्छ फेरि, होइन? त्यो पनि नहोस् भन्न चाहन्छु। अब चेतनाले सम्झाउँदा बुझाउँदा भएन भने सरकारले होइन कारवाही पनि गर्छ, फाइनको कुराहरू विभिन्न कुराहरू हुन्छ। त्यो फाइन लगाइसकेपछि फेरि तिर्दिन भन्न पाइँदैन होइन। त्यो चाहिँ ऊ हुँदै गइराखेको हुन्छ, जोडिँदै गइराखेको हुन्छ, तिर्नै पर्छ। त्यो फाइनको पनि फेरि अझै अर्को फाइन लाग्छ तिरिएन भने, त्यो पनि चिज छ। अब यहाँहरू सम्पूर्णलाई साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर धरानलाई हराभरा, स्वच्छ, स्वस्थ, फोहोर मुक्त बनाऊ। अहिले हामीले एक गाडी चाहिँ तपाईँको चाहिँ नि त्यो सानो खालको ट्रिपर छ हाम्रो, त्यो ट्रिपरमा एक ट्रिपर चाहिँ फोहोर किन्यो। तपाईँ हामी अब आफ्नो आफ्नो गाउँ गाउँमा, आफ्नो आफ्नो ठाउँ ठाउँमा, आफ्नो टोलमा, गाउँ भन्दाखेरि अन्यथा के भन्नु खोजेको भन्ने नहोस्, हाम्रो धरानमा सहरी भेग मात्रै छैन, गाउँ पनि छ होइन। 20 नम्बर, 4 नम्बर, 5 नम्बर त्यो ग्रामीण इलाका थुप्रै छन्। मैले त्यतातिर इङ्गित गर्दैछु है। त्यतातिर पनि हामीले चाहिँ नि फोहोर मैला सम्बन्धी सचेतनामूलक अभिव्यक्ति र व्यवहारहरू फैलाउँदै जानुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। यहाँहरू सबैको सहयोग मिल्दै अगाडि चाहिँ जाउँ हामी। र भोलि लागौषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको दिन हो। आज फोहोर मैला सफा गर्ने दिन हो है, यो चिज छ। र भोलि हाम्रो लागौषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम पनि यही के अरे रेलवे चोकमै गरौँ भनेर मैले चाहिँ नि भन्न चाहेँ। भोलि 4 बजी हामी यहीँ भेट्छौँ। उपस्थिति राम्रो खालको होस् होइन। लागौषध दुर्व्यसन विरुद्ध पनि हामी रुबिनुपर्छ। मातेर हिँडेर प्रगति हुँदैन, न स्वास्थ्य बन्छ, न सम्पत्ति आर्जन हुन्छ, न सम्मान मिल्छ है। त्यसले गर्दाखेरि हामीले लागौषध दुर्व्यसन विरुद्ध पनि सचेतना फैलाउनुपर्छ, सबै मिलेर गर्नुपर्छ यो चिज। अन्त्यमा सबैलाई धन्यवाद दिँदै शुभ दिनको कामनासहित मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, सबैको जय होस्।
आजको सरसफाइ कार्यक्रम यहाँ नै समाप्त भएको घोषणा यति बेला मेयर साहबले गरिसक्नु भएको छ। आज भने व्यापक रूपमा चाहिँ नि सरसफाइ अभियान जस्तो भएको छ। सम्पूर्ण अभियान साथीहरू, अब भने चाहिँ यहाँबाट हामी घरतर्फ जाँदैछौँ। दर्शकहरू।
सबैजना अहिले त क्लोज भयो साथीहरू सबैजना। अनि तपाईँको त तल झर्दैन नि। लु यता आउनु न तपाईँ, उता झर्नु।